वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो, यो वास्तविकता हो।
जय मसीह, नमस्ते। आध्यात्मिक कार्यक्रम वास्तविकतामा तपाईंहरूलाई हार्दिक स्वागत छ। नयाँ दिनसँगै कार्यक्रम वास्तविकताको यो श्रृङ्खला लिएर हामी तपाईंहरूको टेलिभिजन सेट अगाडि आइसकेका छौँ। हजुर, टेलिभिजनको कुरा गर्दै गर्दा तपाईंहरूको जानकारीको लागि यो पनि भनिहाल्न मन लाग्यो, कार्यक्रम वास्तविकता आजदेखि नेपाल टेलिभिजन प्लसमा हरेक शनिबार बेलुकी 7 बजेदेखि 7:30 बजेसम्म हेर्न सक्नुहुनेछ। यो जानकारीपछि अब भने आजको कार्यक्रम सुरु गर्न चाहन्छु यो सुमधुर भजनबाट।
कल्पना मात्रै गर्न सक्छु के हुनेछ त्यो दिन, जब तपाईंको साथमा हिँड्नेछु। कल्पना मात्रै गर्न सक्छु के हुनेछ त्यो दिन, जब तपाईंको मुहारमा देख्नेछु। कल्पना मात्रै गर्न सक्छु, कल्पना मात्रै गर्न सक्छु। तपाईंको महिमाले घेरिएको मेरो हृदय के महसुस गर्ला? येशू तपाईंको निम्ति नाच्नेछु कि तपाईंको आश्चर्यमा स्थिर? तपाईंको उपस्थितिमा उभिन्छु या म घुँडा टेक्नेछु? गाउनेछु म हालेलुया या त बोल्न नै सक्छु? कल्पना मात्र, कल्पना मात्र, कल्पना मात्रै गर्न सक्छु। कल्पना मात्रै गर्न सक्छु, कल्पना मात्रै।
आशा छ यो सुमधुर भजन तपाईंहरूलाई मन पर्यो होला र आनन्दित पनि हुनुभयो होला। दर्शकवृन्द, परमेश्वरले हामी सबैजनालाई उहाँको घरमा बोलावट दिनुभएको छ। उहाँको सामुन्ने कोही धनी, कोही गरिब, कोही ठुलो त कोही सानो भन्ने छैन। हामी सबैजना सँगसँगै मिलेर उहाँको भजन गाउन र उहाँको पवित्र वचन सुन्न र पढ्न सक्छौँ। पवित्र धर्मशास्त्र बाइबल र यसमा लेखिएका वचन हामी सबैजनाको लागि हो। त्यसैले अबको समय हामी पवित्र धर्मशास्त्रबाट केही नयाँ कुरा सिक्ने कोसिस गर्नेछौँ।
आदरणीय दर्शकवृन्द, नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। आजदेखि यहाँले यो कार्यक्रम नेपाल टेलिभिजनबाट यही समयमा हेर्नुहुनेछ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। यो वास्तविकता बाइबलमा आधारित छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु हो। विगत केही महिनादेखि मैले परिवर्तन भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म त्यही विषयमा बोल्न गइराखेको छु। आजको सन्देश म बाइबलको एफिसी भन्ने पुस्तकको चौथो अध्यायको 1 देखि 6 पदबाट दिन गइराखेको छु, जुन यस प्रकार छ। यसकारण म प्रभुको निम्ति एक कैदी तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि जुन बोलाहटमा तिमीहरू बोलाइएका छौ त्यही योग्यको जीवन यापन गर। सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। शरीर एउटै छ र पवित्र आत्मा एउटै हुनुहुन्छ। जसरी तिमीहरू बोलाइँदा एउटै आशामा बोलाइएका थियौ, जुन आशा तिमीहरूको बोलावटसँग गाभिएको छ, एउटै प्रभु, एउटै विश्वास र एउटै बप्तिस्मा, हामी सबैका एउटै परमेश्वर र पिता, जो सबैमाथि, सबैका मध्य र सबैमा हुनुहुन्छ। अहिले पढेको बाइबलको खण्डले मानिसहरू विभिन्न जात, धर्म, वर्ग आदिमा विभाजित भए तापनि येशूमा विश्वास गर्नेहरू सबै एउटै जातिमा परिवर्तन भएका छन् भन्ने कुराको सन्देश दिएको छ। एउटै जाति भए तापनि मानिसमा फरक फरक स्वभाव, सोचाइ र विचार भएको कारण मानिसले आत्मिक एकता कायम राख्न सबैले प्रयत्न गर्न र अभ्यास गर्दै जानुपर्छ भन्ने कुराको सन्देश पनि यो खण्डले बताएको छ। यस खण्डमा हाम्रो विश्वासको वास्तविक आधार पनि उल्लेख गरिएको छ। आजको सन्देशको शीर्षक छ, विभाजनबाट एकतामा परिवर्तन। मानिस एक सामाजिक प्राणी भएको कारण सबै किसिमका जात, भाषा, धर्म, संस्कृतिका मानिस मिलेर बस्नुपर्छ भन्ने कुरा सबैलाई थाहा छ। तापनि मानिसमा विभिन्न किसिमका विभेदहरू छन्। यिनै विभेदको कारण आपसी अमेल र द्वन्द्वहरू छन्। एउटा समुदाय र अर्को समुदायको बीचमा, एउटा धर्म र अर्को धर्मको बीचमा, एउटा जाति र अर्को जातिको बीचमा बेमेलहरू भइराखेका छन्। बाइबलले यो स्पष्ट पारेको छ कि परमेश्वरको नजरमा सबै बराबर छन्। सबै मानिस पापी छन्, उनीहरूलाई क्षमा चाहिन्छ र मुक्ति चाहिन्छ। सबै मानिस पापको कारण परमेश्वरबाट टाढा भएका छन्, यसकारण उनीहरू परमेश्वरको नजिकमा आउनुपर्छ। मानिसहरू विभिन्न किसिमका जात र धर्ममा विभाजित भए तापनि उनीहरू एउटै परिवारमा आउन् भन्ने परमेश्वरको योजना र इच्छा छ र एउटै भएर परमेश्वरको उपासना गरौँ भन्ने परमेश्वरको इच्छा छ। यो एकता आत्मिक एकता हो।
यो आत्मिक एकताको बारेमा अहिले पढेको बाइबलको खण्डले मुख्य तीनवटा सन्देश दिएको छ। पहिलो, एउटै जाति हुन बोलाहट। अहिले पढेको खण्डमा यसरी लेखिएको छ, जुन बोलाहटमा तिमीहरू बोलाइएका छौ। येशू यस संसारमा हुँदा सबै वर्गका मानिसहरूलाई उहाँकहाँ आउन बोलाउनुभयो। बिना पक्षपात उहाँले बोलाउनुभयो। उहाँलाई पछ्याउन र परमेश्वरको राज्यमा प्रवेश गर्नलाई उहाँले सबै वर्गका मानिसहरूलाई बोलाउनुभयो। उहाँले मानिसहरूलाई बोलाउने काम अहिले पनि गर्दै हुनुहुन्छ। येशूले भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ। येशूले सबै जातिका मानिसहरूलाई बोलाउनु भए तापनि उहाँको बोलाहट स्वीकार गर्ने वा नगर्ने मानिसको आफ्नै निर्णय हो। उहाँको बोलाहट स्वीकार गर्नु भनेको उहाँमाथि विश्वास गर्नु हो। जतिले उहाँमाथि विश्वास गर्दछन्, उनीहरू परमेश्वरका सन्तान हुन्छन्। बाइबलको गलाती भन्ने पुस्तकमा यसरी लेखिएको छ, किनकि विश्वासद्वारा तिमीहरू सबै ख्रीष्ट येशूमा परमेश्वरका सन्तान हौ। अब न त यहुदी छ, न ग्रीक, न कमारा छ, न फुक्का, न त पुरुष, न स्त्री छ, किनभने ख्रीष्ट येशूमा तिमीहरू सबै एउटै हौ। संसारमा विभिन्न जातिका मानिसहरू भए तापनि येशूमा एउटै जाति हुन्छ। दोस्रो, एकताको अभ्यास गर्न बोलाहट। अहिले पढेको खण्डले बताएको छ, सारा दीनता, नम्रता र धैर्यसँग एउटाले अर्कोलाई प्रेममा सहेर शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। येशूमा सबै एक भए तापनि मानिसको स्वभाव र विचारहरू फरक फरक हुन्छन्। आपसी भिन्नताहरू भए तापनि एकतालाई कायम राख्नुपर्छ भन्ने बाइबलको सन्देश छ। त्यसको निम्ति नम्रता, धैर्यता र प्रेमको अभ्यास गर्नुपर्छ। नम्रता भनेको अरूलाई आफूभन्दा श्रेष्ठ ठान्नु हो। धैर्यता भनेको एक अर्कालाई सहनु हो। बाइबलले प्रेमलाई ठूलो महत्त्व दिएको छ। येशूले भन्नुभयो, परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर्नु, आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। यी सबै गुणहरू हामीले आफ्नो जीवनमा अभ्यास गर्नुपर्छ। अर्को कुरा यहाँ भनिएको छ, शान्तिको बन्धनमा पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर। येशूमा हामी सबै एक भए तापनि हामीले एकतालाई कायम राख्न प्रयत्न गर्नुपर्छ। तेस्रो, एकताको आधारलाई स्वीकार गर्न बोलाहट। एकताको आधारको बारेमा यहाँ विभिन्न कुराहरू बताइएको छ। एउटै शरीर भन्नाले एउटै मण्डली अर्थात् चर्च हो। येशूमाथि विश्वास गर्नेहरूको समूहलाई मण्डली भनिन्छ। सबैको एउटै मण्डली हो। त्यसपछि एउटै पवित्र आत्माको कुरा गरिएको छ। येशूमाथि विश्वास गर्ने हरेकले परमेश्वरको आत्मा पाएको हुन्छ। त्यो एउटै पवित्र आत्मा हुनुहुन्छ। अनि यहाँ एउटै आशामा बोलाइएका छौँ भनिएको छ। येशूमाथि विश्वास गर्ने हरेकको एउटै आशा छ। हामी सबैको एउटै प्रभु अर्थात् येशू ख्रीष्ट हुनुहुन्छ। एउटै परमेश्वर र पिता हुनुहुन्छ। हाम्रो विश्वास एउटै छ। एकताको निम्ति यी मुख्य आधार हुन्। यो परमेश्वर आफैले दिनुभएको छ। हाम्रो विश्वास यिनै कुरामा आधारित छ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको परिवर्तन भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलो पटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ, तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेमसाथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता भनी ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरको छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, आजको प्रवचनमा हामीले विभाजनबाट एकतामा हुने परिवर्तनको बारेमा धर्मशास्त्र बाइबलले के बताउँदछ भन्ने बारेमा हेर्यौं। मानिस एक सामाजिक प्राणी भएकोले आफ्नो वरिपरि रहेका सबै किसिमका जाति, भाषा, धर्म र संस्कृतिका मानिसहरूसँग मिलेर बस्नु पर्दछ भन्ने त हामीलाई थाहै छ। तर पनि यदि हामीले संसारमा हेर्यौं भने विभिन्न किसिमका विभेद, विभाजनहरू देख्न सक्छौं, जसको कारण वादविवाद र द्वन्द्वहरूको सृजना हुने गर्छ। तर परमेश्वरको वचन अनुसार हामी सबै उहाँमा एउटै हौं। अनि सबै एउटै हौं भने त अब हामी एकताको अभ्यास गर्न पनि बोलावट पाएका व्यक्ति भयौं, होइन त? त्यसैले हामी परमेश्वरमा एउटै जाति भएका छौं भने उहाँको बोलावट अनुसार आफ्नो मण्डली, समाज र समुदायमा एकताको अभ्यास गर्न पनि एकजुट हौं। एउटाले अर्कोलाई प्रेममा सहेर नम्रता र धैर्यसँग शान्ति कायम गरौँ र अरू समुदाय जातिको लागि उदाहरण बन्न सकौँ।
निराशामा आशा, दुःखमा शान्ति, जीवन जिउनको लागि सही मार्ग। हरेक हप्ता शनिबार बेलुकी 8:30 बजेदेखि 9 बजेसम्म रेडियो नेपाल राष्ट्रिय प्रसारणबाट प्रसारण हुने हृदयस्पर्शी रेडियो कार्यक्रम आशाको सन्देश सुन्न नभुल्नुहोला।
मान्छेहरूलाई आशाको सन्देश।
हे परमप्रभु, तपाईँ हाम्रा पिता हुनुहुन्छ, हामी माटो हौँ र तपाईँ चाहिँ कुमाले हुनुहुन्छ। हामी सबै तपाईँकै हातका कार्यहरू हौँ। यशैयाको पुस्तक 64 अध्यायको 8 पद।
जसरी फुस्रो माटोलाई रूपान्तरण गरेर एउटा सुन्दर वस्तु तयार गर्ने शक्ति एक असल कुमालेसँग मात्र हुन्छ, त्यसरी नै आफ्नो जीवन, परिस्थितिहरू, परिवार, समुदाय र देशलाई रूपान्तरण गरी परिवर्तन गर्ने शक्ति ख्रीष्टमा मात्र छ। तपाईँको जीवन परिवर्तनको लागि आजैबाट हरेक दिन पढ्नुहोस् दैनिक उपासना पुस्तिका आजको वचन।
सम्पर्कको निम्ति आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Phone number 5590147, 5591865। मोबाइल नम्बर 9851181147, 9843939156।
यो सुन्दर बिहानी तपाईँ हेर्दै हुनुहुन्छ आत्मिक टेलिभिजन कार्यक्रम वास्तविकता, the reality.
येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्या मलाई। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्या मलाई। नाङ्गिए झैँ लाग्यो संसारमा तिम्रो प्रेम बिना। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्या मलाई। काँडै काँडा र चोटहरू आफैले बुनेका पीरहरू, काँडै काँडा र चोटहरू आफैले बुनेका पीरहरू, यस्तै यस्तै मनका कुराहरूमा म आफै फसेको छु। तिम्रो शिरको काँडा र चोटहरूको बलिदान भुलेको छु। येशू मेरो पश्चातापी हृदय लिनु, धुनुहोस् फेरि मलाई पवित्र तिम्रो रगतले। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्या मलाई। येशू तिम्रो धार्मिकताको वस्त्र पहिर्या मलाई।
आशाको सन्देश नेपालद्वारा प्रस्तुत आध्यात्मिक कार्यक्रम वास्तविकता।
The reality.
प्रिय दर्शकवृन्द, मैले कार्यक्रमको सुरुमा नै जानकारी दिएको थिएँ, अबदेखि हाम्रो कार्यक्रम नेपाल टेलिभिजन प्लसमा हेर्न सक्नुहुनेछ। हाम्रो आशा र विश्वास छ, तपाईंहरूले यो कार्यक्रम हेरेर प्रतिक्रिया अवश्य पठाउनुहुनेछ। तपाईंको सल्लाह, सुझाव, आशिष र अनुभव पढ्न र सुन्न हामी सबै उत्साहित छौँ। त्यसैले हामीलाई अवश्य सम्पर्क गर्नुहोला। सम्पर्कको लागि हाम्रो ठेगाना हो।
आशाको सन्देश नेपाल टेलिभिजन कार्यक्रम वास्तविकता, The Reality, GPO Box 8975, EPC 2966, Lalitpur, Nepal. Phone number 5591865, 5590147. Email moh.radioministry@gmail.com, messagesofhope@wlink.com.np. Website www.mohnepal.org. Facebook www.facebook/messagesofhopenepal. SMS VASTABIKATA वास्तविकता स्पेस टाइप गर्नुहोस् र 33624 मा सेन्ड गर्नुहोस्।
हवस् त, आजको कार्यक्रम यति नै। अर्को हप्ता शनिबार बेलुकी ठिक 7 बजे कार्यक्रम वास्तविकताको नयाँ श्रृङ्खला लिएर उपस्थित हुने नै छु। कार्यक्रमबाट म लगायत सम्पूर्ण वास्तविकताको युनिट बिदा चाहन्छौँ। तपाईंहरूको यो साता आशिषमय रहोस्। नमस्ते, जय मसीह।